कल्पना गर्नुहोस्, तपाईंसँग ब्याङ्कमा ठ्याक्कै 3,50,000 रुपैयाँ छ, न धेरै न कम। र तपाईं यही सोच्दै हुनुहुन्छ, यो पैसाले नेपालमै के गर्न सकिन्छ जसले मलाई जागिर खोज्न बाध्य नबनाओस्, अरूको दया कुर्न नपरोस् र हरेक महिना आफ्नै पसिनाबाट नियमित आम्दानी होस्। तपाईं काठमाडौँ, पोखरा, इटहरी, विराटनगर, भरतपुर, बुटवल जस्तो मान्छेको चाप धेरै भएको कुनै सहरमा हुनुहुन्छ। तपाईं युवा हुनुहुन्छ, उमेर 23 देखि 30 को बीचमा। तपाईंलाई IT company खोल्नु छैन, स्टार्टअपको नाम राख्नु छैन, विदेश जान मन छैन, तर हातमा पैसा छ र दिमागमा प्रश्न छ। अब के गर्ने? आजको यो भिडियो ठ्याक्कै त्यसै प्रश्नको व्यावहारिक उत्तर हो। आज हामी सपना बेच्ने छैनौँ, फ्रेन्चाइज पढाउने छैनौँ, न त एकै महिनामा धनी बनाउने झुटो कुरा गर्नेछौँ। आज हामी एकदम साधारण तर एकदम व्यावहारिक व्यवसायको कुरा गर्छौँ। त्यो व्यवसाय हो 1. चिया बेच्ने व्यवसाय। तर सामान्य चिया होइन, यो यस्तो चिया व्यवसाय हो जसलाई 3,50,000 रुपैयाँमा नेपालमै सुरु गर्न सकिन्छ, जसमा दैनिक नगद आम्दानी हुन्छ, जसमा दिउँसो समय खाली रहन्छ, जसमा न ठूलो पसल चाहिन्छ न भारी मेसिन, र सबैभन्दा ठूलो कुरा, यसमा हिसाब मिल्छ। आजको भिडियोमा हामी यही योजना पुरै स्टेप बाई स्टेप बनाउनेछौँ। पहिलो स्टेप, 3,50,000 रुपैयाँ कसरी भाग लगाउने। दोस्रो स्टेप, के के सामान किन्ने। तेस्रो स्टेप, चिया पकाउँदा कति खर्च लाग्छ। चौथो स्टेप, कसरी लैजाने र बेच्ने। पाँचौं स्टेप, आम्दानी र खर्चको सिधा हिसाब। र अन्त्यमा तपाईंको हातमा कति बाँच्छ। आज पहिले हामी पहिलो स्टेप गर्छौं, किनकि यदि पहिलो स्टेप गलत भयो भने पूरा योजना बिग्रन्छ। स्टेप 1, 3,50,000 रुपैयाँको सही विभाजन योजना। अब सबैभन्दा पहिला हामी भावनाबाट होइन, हिसाबबाट सोच्नुपर्छ। 3,50,000 रुपैयाँ एकै ठाउँमा हाल्न मिल्दैन। यदि सबै पैसा सामानमै हाल्नुभयो भने भोलि भाडा तिर्न पैसा हुँदैन। यदि सबै पैसा कोठामा हाल्नुभयो भने काम गर्ने साधन हुँदैन। त्यसैले पहिलो नियम,
पुँजीलाई भाग लगाउनु। अब हामी यसलाई पाँचवटा भागमा बाँड्छौँ। 1. सवारी साधन। 2. बस्ने कोठा। 3. आफ्नै खर्च। 4. उपकरण। 5. चल्ती नगद। अब एक एक गरेर स्पष्ट गरौँ। सवारी साधन 2 लाख रुपैयाँ। तपाईँ चिया बोकेर हिँड्ने हो। बसमा चढेर थर्मस बोकेर हिँड्न सकिँदैन। तपाईंलाई चाहिन्छ सेकेन्ड ह्यान्ड स्कुटर। नयाँ स्कुटर किन्नु पर्दैन, स्टाइल हेर्नु पर्दैन, रङ मिलाउनु पर्दैन। हामीलाई चाहिएको हो राम्रो कन्डिसन, माइलेज राम्रो, बिहान बेलुका स्टार्ट हुने, अलिकति बोक्न सक्ने साधन। यसका लागि 2 लाख रुपैयाँ पर्याप्त हुन्छ। यसमा रजिस्ट्रेसन र सानो मर्मत समेत मिल्छ। किन स्कुटर? किनकि पेट्रोल कम खान्छ, पार्क गर्न सजिलो, बजार, बस पार्क, तरकारी बजार सबैतिर लैजान मिल्छ। पछाडि थर्मस बाँध्न सकिन्छ। यसरी हामीले 3.5 लाख मध्ये 2 लाख यहाँ छुट्यायौँ। अब बाँकी रह्यो 1,50,000। कोठा भाडा 6 महिना सुरक्षित। अब तपाईंले यस्तो सोच्नु हुँदैन कि पहिले कमाउँछु, पछि कोठा तिर्छु। त्यो सोच तपाईंलाई दबावमा हाल्छ। त्यसैले पहिले नै 6 महिनाको कोठा भाडा अलग राख्नुपर्छ। यदि महिना 7,000 कोठा भेटियो भने 7,000 गुणा 6 बराबर 42,000 रुपैयाँ। यो पैसा अलग खातामा राख्नुहोस्, छुनु हुँदैन, व्यवसायको पैसासँग मिसाउनु हुँदैन। किन? किनकि 6 महिना ढुक्क, मानसिक तनाव हुँदैन, कमाई नआए पनि बस्ने ठाउँ सुरक्षित। अब बाँकी रह्यो 1,08,000। आफ्नै खर्च 3 महिना 60,000। अब यो सबैभन्दा महत्त्वपूर्ण भाग हो। तपाईँ मान्छे हो, मेसिन होइन। तपाईंलाई खानुपर्छ, साबुन किन्नुपर्छ, मोबाइल रिचार्ज चाहिन्छ, कपडा चाहिन्छ, कहिलेकाहीँ अस्पताल जानुपर्छ। यदि तपाईंले आफ्नो खर्चको पैसा व्यवसायबाट निकाल्न थाल्नुभयो भने व्यवसाय मर्छ। त्यसैले पहिले नै 3 महिनाको खर्च छुट्याउनुहोस्।
महिना 20,000 मानौँ भने 20,000 गुणा 3 बराबर 60,000 रुपैयाँ। अब बाँकी रह्यो 48,000 रुपैयाँ। उपकरण, थर्मस आदि 20,000। अब काम गर्ने साधन चाहियो। तपाईलाई चाहिन्छ कम्तीमा 5 लिटर अट्ने एक बलियो थर्मस अनि 2 लिटरका 3वटा थर्मस। किन? ठूलो थर्मस बारम्बार खोल्दा चिया चिसो हुन्छ। त्यसैले ठूलो थर्मस स्कुटरमै राख्ने, सानो थर्मस आफूसँगै ग्राहक अगाडि लैजाने। यसका लागि जम्मा 20,000 रुपैयाँ छुट्याउँछौँ। अब बाँकी रह्यो 28,000 रुपैयाँ। चल्ती नगद, भाडा, ग्यास र कच्चा पदार्थ 28,000। अब बाँकी 28,000 केका लागि? यसबाट चिया पकाउने ठूलो भाँडा, ग्यास वा बिजुली कुकर, मापन गर्ने भाँडा, कप, बाल्टी, छन्नी, कच्चा पदार्थ किन्न पहिलो हप्ता सबै मिल्छ। ठूलो भाँडा झन्डै 3,000मा पाइन्छ।
बाँकी पैसा कच्चा सामानका लागि राखिन्छ। अब यहाँ स्टेप 1 सकिन्छ। अब हामीसँग यस्तो स्थिति भयो। स्कुटर 2 लाख, कोठा 42,000, आफ्नो खर्च 60,000, थर्मस 20,000, भाडा प्लस नगद 28,000, कुल इक्वल्स टु 3,50,000 रुपैयाँ। अब तपाईंको पैसा कुनै एक ठाउँमा अड्किएको छैन। सबै भाग आफ्नो काममा बाँडिएको छ। यही हो सही सुरुवात। यदि स्टेप 1 गलत भयो भने स्टेप 2 काम गर्दैन। अर्को भागमा हामी हेर्नेछौँ स्टेप 2, के के सामान किन्ने, स्टेप 3, चिया पकाउँदा कति खर्च लाग्छ। तर आज यति बुझ्नुहोस्, व्यवसाय सुरु गर्नु भनेको पैसा खर्च गर्नु होइन, पैसा ठाउँ ठाउँमा सहीसँग राख्नु हो। अर्को भागमा हामी सिधै चिया पकाउने स्टेपमा जान्छौँ। स्टेप 2, के के सामान किन्ने, कसरी किन्ने र किन त्यही सामान चाहिन्छ। अब तपाईंले स्टेप 1मा पैसा बाँड्नुभयो। अब स्टेप 2मा त्यो पैसाले सही सामान किन्नुपर्छ। यहाँ एउटा गल्ती धेरैले गर्छन्। उनीहरू चिया बेच्ने भनेपछि पहिले ठूलो पसल सोच्न थाल्छन्, ठूलो बोर्ड बनाउँछन्, ठूलो टेबल खोज्छन्। तर हामी पसल खोल्ने होइन, हामी चिया लिएर मान्छे भएको ठाउँमा जाने हो। त्यसैले हाम्रो सामान 3 प्रकारको हुन्छ। 1, चिया पकाउने सामान। 2, चिया बोक्ने सामान। 3, चिया बेच्ने सामान। अब एक एक गरेर सबै कुरा स्पष्ट गरौँ। 1, चिया पकाउने सामान। सबैभन्दा पहिले चिया पकाउने ठाउँ चाहियो। यो कोठामै हुन्छ, सानो कोठा, भाडाको कोठा। यहाँ हामीलाई चाहिन्छ क, ठूलो भाँडा। कम्तीमा 10 देखि 12 लिटर अट्ने फलाम वा एल्युमिनियमको भाँडा। किन ठूलो भाँडा? किनकि तपाईं दिनमा कम्तीमा 11 लिटर चिया पकाउनुहुन्छ। सानो भाँडामा पकायो भने दुई पटक पकाउनुपर्छ, समय बढ्छ, ग्यास बढ्छ, झन्झट बढ्छ। ठूलो भाँडा एकै पटक सबै पकाउन मिल्छ। यसको मूल्य करिब 3000 रुपैयाँ पर्छ। ग्यास वा बिजुली कुकर। अब चिया पकाउन आगो चाहियो। तपाईंको कोठामा ग्यास मिल्छ भने सानो ग्यास चुलो, बिजुली राम्रो छ भने इन्डक्सन कुकर पनि हुन्छ। तर ग्यास राम्रो हुन्छ, किनकि बिजुली जान्छ, ग्यास स्थिर हुन्छ। सानो ग्यास चुलो 1000 देखि 1500मा पाइन्छ। ग्यास सिलिन्डर अलग हुन्छ। ग, दुध नाप्ने मापन भाँडा। चिया पकाउँदा अनुमानले होइन, मापनले गर्नुपर्छ। दुध 5.5 लिटर ठ्याक्कै हाल्नुपर्छ। त्यसका लागि 1 लिटर र 2 लिटरको मापन भाँडा चाहिन्छ। यसको मूल्य 300 देखि 500 भित्र पर्छ। घ, चलाउने डाडु वा चम्चा। ठूलो भाँडामा चिया चलाउन ठूलो डाडु चाहिन्छ। सानो चम्चाले हात पोलिन्छ, ढिलो हुन्छ। यसको मूल्य 200 देखि 300 हुन्छ।
छन्नी। छन्नी। चिया पकाएपछि छान्नुपर्छ। त्यसका लागि फलामको छन्नी चाहिन्छ। यसको मूल्य 200 रुपैयाँ जति हुन्छ। 2, चिया बोक्ने सामान। अब सबैभन्दा महत्त्वपूर्ण भाग। तपाईंको चिया तातो रहनुपर्छ। चिसो चिया कसैले किन्दैन। त्यसैले थर्मस चाहिन्छ।
क. ठूलो थर्मस 5 लिटर। एकवटा 5 लिटर अट्ने बलियो थर्मस। यसमा चिया राखेर बाइक वा स्कुटरमै बन्द गर्नुहोस्। यसको काम: 1. मुख्य स्टक राख्ने। 2. सानो थर्मस भर्ने। 3. बारम्बार खोल्नु नपर्ने। यसको मूल्य 8,000 देखि 10,000 सम्म पर्छ। ख. सानो थर्मस 2 लिटरका 3वटा। अब बेच्नका लागि 3वटा 2 लिटरका थर्मस चाहिन्छ। किन 3वटा? 1. एकमा दुध चिया। 2. एकमा कालो चिया। 3. एकमा लेमन चिया वा एक सकिएपछि अर्को खोल्न। यसले चिया चिसो हुन दिँदैन। 3वटा साना थर्मसको मूल्य करिब 10,000 जति हुन्छ। 3. चिया बेच्ने सामान। अब तपाईले चिया पकाउनुभयो, बोक्नुभयो, अब बेच्न चाहियो। त्यसका लागि यी सामान चाहिन्छ। क. पेपर कप। 100 ml का पेपर कप। दिनमा 110 कप बेच्ने लक्ष्य। त्यसैले पहिलो हप्ता कम्तीमा 1000 वटा कप किन्नुहोस्। 1000 कपको खर्च करिब 1200 रुपैयाँ पर्छ। ख. फोहोर राख्ने झोला। चिया बेचेपछि कप फालिन्छ, त्यसैले प्लास्टिक झोला राख्नुपर्छ। फोहोर नफालेर ठाउँ सफा राख्नुपर्छ। यसको खर्च 100 रुपैयाँ जति हुन्छ। ग. हात पुछ्ने कपडा। चिया खन्याउँदा हात पोलिन्छ, थर्मस समात्न गाह्रो हुन्छ। एकवटा मोटो कपडा चाहिन्छ। यसको खर्च 100 रुपैयाँ जति। घ. पैसा राख्ने झोला। पैसा जेबमा हाल्ने होइन, एउटा सानो बटुवा वा झोला राख्नुहोस्। यसको खर्च 300 देखि 500 हुन्छ। 4. कच्चा पदार्थ। दैनिक चिया बनाउन चाहिने। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, चिया बनाउन के चाहिन्छ? क. दुध 5.5 लिटर दैनिक। मूल्य 100 रुपैयाँ प्रति लिटर मान्दा 550 रुपैयाँ। ख. चिनी 1.2 किलो दैनिक। खर्च करिब 130 रुपैयाँ। ग. चियापत्ती दैनिक 140 रुपैयाँ जति। घ. अदुवा र इलायची जम्मा 50 रुपैयाँ। ङ. ग्यास वा बिजुली दैनिक 40 रुपैयाँ। यसरी दैनिक चिया बनाउन जम्मा खर्च हुन्छ 550, 130, 140, 50, 40 बराबर 920 रुपैयाँ। यो स्टेप 3 मा पुरै हिसाबसहित फेरि आउँछ। अहिले तपाईले बुझ्नुपर्ने कुरा, यी सामान सस्तो खोजेर नकिन्नुहोस्। दुध पातलो भए ग्राहक फर्कँदैन। चियापत्ती खराब भयो भने स्वाद बिग्रन्छ। 5. बोक्ने व्यवस्था। स्कुटरमा कसरी राख्ने? अब सामान किनेपछि बोक्ने तरिका चाहियो। स्कुटरको पछाडि सानो क्यारियर बनाउनुहोस्। त्यसमाथि थर्मस बाँध्नुहोस्। डोरीले मजबुत बाँध्नुपर्छ। थर्मस खस्यो भने व्यवसाय सकियो। 6. ठाउँ छान्ने सोच। अब सामान त भयो, अब कहाँ जाने? हामी यहाँ स्टेप 4 मा विस्तारमा जानेछौँ, तर अहिले एक कुरा बुझ्नुहोस्, हामी मान्छे भएको ठाउँमा जान्छौँ।
जस्तै बिहान खुल्ने तरकारी बजार, बस रोकिने ठाउँ, बस पार्क, अस्पताल नजिक, उद्योग क्षेत्र, क्याम्पस बाहिर। जहाँ बिहान मान्छे हतारमा हुन्छ, त्यहाँ चिया बिक्छ।
स्टेप 2 को सार। अब स्टेप 2 मा हामीले के गर्यौं? हामीले यी कुरा तयार गर्यौं: चिया पकाउने भाँडा, ग्यास, थर्मस, कप, कच्चा पदार्थ, बोक्ने व्यवस्था। अब हामी काम गर्न तयार भयौं, तर अहिलेसम्म हामीले पैसा कमाएका छैनौं। अहिलेसम्म हामी तयारी गरिरहेका छौं। अब अर्को स्टेपमा हामी सबैभन्दा महत्त्वपूर्ण कुरा गर्छौं। स्टेप 3। चिया पकाउँदा दैनिक कति खर्च लाग्छ? धेरैले सोध्छन्, चिया त सस्तो हुन्छ, यसमा के नै खर्च लाग्ला र? तर व्यवसाय गर्दा ठ्याक्कै हिसाब नगरे कमाई देखिन्छ, तर बचत हुँदैन। त्यसैले अब हामी एक दिनमा चिया पकाउँदा कति खर्च लाग्छ पुरै हिसाब गरेर बुझ्छौं। हामीले लक्ष्य राखेका छौं, दिनमा 11 लिटर चिया, करिब 110 कप, 100 ml का कप। अब यसका लागि के के चाहिन्छ र कति चाहिन्छ एक एक गरेर हेरौं। 1.
दुधको खर्च। 11 लिटर चिया बनाउन करिब 5.5 लिटर दुध चाहिन्छ। यदि दुधको मूल्य 100 रुपियाँ प्रति लिटर मानियो भने 5.5 लिटर गुणा 100, 550 रुपियाँ। यो सबैभन्दा ठूलो खर्च हो। यही कारण दुध सस्तो र पातलो लिने होइन। यदि दुध पातलो भयो भने ग्राहक भन्छ चिया फिक्का रहेछ र ग्राहक फर्केर आउँदैन। 2. चिनीको खर्च। अब चिया मिठो हुन चिनी चाहियो। 11 लिटर चियाका लागि करिब 1.2 किलो चिनी लाग्छ। यदि चिनीको मूल्य 130 रुपैयाँ प्रति किलो मानियो भने 130 रुपैयाँ। चिनी कम हाल्यो भने ग्राहक दोस्रो पटक आउँदैन, धेरै हाल्यो भने खर्च बढ्छ। त्यसैले नापेर हाल्नुपर्छ। 3. चियापत्तीको खर्च। अब मुख्य स्वाद दिने कुरा चियापत्ती। 11 लिटर चियामा दैनिक करिब 140 रुपैयाँ बराबरको चियापत्ती लाग्छ। यहाँ गल्ती नगर्नुहोस्। सस्तो पत्ती लिनुभयो भने रङ आउँदैन, बास्ना आउँदैन, स्वाद आउँदैन, चिया बिक्दैन। त्यसैले मध्यम गुणस्तरको पत्ती प्रयोग गर्नुपर्छ। 4. अदुवा र इलायची। अब स्वाद बढाउन अदुवा र इलायची। दैनिक जम्मा करिब 50 रुपैयाँ। यो सानो खर्च हो, तर फरक पार्ने खर्च हो। यसले चियालाई साधारणबाट विशेष बनाउँछ। 5. ग्यास वा बिजुली। अब चिया पकाउन आगो चाहियो। यदि ग्यास प्रयोग गर्नुभयो भने दैनिक करिब 40 रुपैयाँ बराबरको ग्यास खर्च हुन्छ। यदि बिजुली प्रयोग गर्नुभयो भने पनि करिब यही आसपास पर्छ। दैनिक चिया पकाउने कुल खर्च। अब सबै जोडौँ। दुध 550, चिनी 130, चियापत्ती 140, अदुवा प्लस इलायची 50, ग्यास वा बिजुली 40, जम्मा 920 रुपैयाँ।
यसको अर्थ तपाईंले दिनको 11 लिटर चिया पकाउन पहिले नै 920 रुपैयाँ खर्च गर्नुपर्छ। अब यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुहोस्। यो अहिलेसम्मको खर्च सिर्फ चिया पकाउने खर्च हो। अझै बेच्न जाँदा अर्को खर्च हुन्छ, जस्तै पेट्रोल, आफ्नै खाजा, पार्किङ, पेपर कप। त्यो स्टेप 5 मा आउँछ। अहिले स्टेप 3 मा हामी भान्साको खर्च मात्र गन्दैछौँ। किन स्टेप 3 सबैभन्दा महत्त्वपूर्ण हो? किनकि यही ठाउँमा धेरै मान्छे आँखा चिम्लन्छन्। उनीहरू भन्छन्, दुध त घरमै किन्छु, चिनी त सस्तो हुन्छ, ग्यास त खासै खर्च हुँदैन। तर जब महिना बित्छ, पैसा बच्दैन भन्छन्, व्यवसाय चलेन। व्यवसाय चलेन होइन, हिसाब गरेन। व्यवसाय चलाउन हिसाब चाहिन्छ, अनुमान होइन। यदि दुध महँगो भयो भने? अब कसैले भन्ला, हाम्रो ठाउँमा दुध 120 पर्छ। ठिक छ। त्यस अवस्थामा 5.5 लिटर गुणन 120 बराबर 660 हुन्छ। त्यसपछि दैनिक खर्च 920 होइन, 1030 हुन्छ। तर चिया पनि 25 रुपैयाँ होइन, 30 रुपैयाँमा बेच्न सकिन्छ। त्यसैले मूल्य ठाउँ अनुसार मिलाउनुपर्छ, तर हिसाब उस्तै हुन्छ। स्टेप 3 ले तपाईंलाई के सिकाउँछ? स्टेप 3 ले तपाईंलाई तीन कुरा सिकाउँछ। पहिलो, व्यवसाय अन्धाधुन्द सुरु गर्ने होइन। दोस्रो, हरेक दिन कति खर्च हुन्छ थाहा हुनुपर्छ। तेस्रो, खर्च थाहा नभए नाफा झुटो हुन्छ। अब हामीसँग यी कुरा स्पष्ट भइसके। कति लिटर चिया बनाउने, कति खर्च लाग्ने। अब अर्को ठूलो प्रश्न आउँछ। यो चिया कहाँ लैजाने, कसरी बेच्ने र कसरी लाज हटाउने? स्टेप 4, चिया कहाँ लैजाने, कसरी बेच्ने र लाज कसरी हटाउने? धेरैले भन्छन्, चिया पकाउन त सकिन्छ, तर बेच्न लाज लाग्छ। यही लाजले तपाईंको 3.5 लाखलाई सुताइरहेको हुन्छ। पैसा लाजले होइन, हिम्मतले आउँछ। अब हामी लाज हटाएर बेच्ने तरिका सिक्छौँ। चिया कहाँ लैजाने? चिया जहाँ मान्छे छन्, त्यहीँ बिक्छ। त्यसैले तपाईं यस्ता ठाउँ रोज्नुहोस्। बिहानका लागि बस स्टप, तरकारी बजार, दुध बोकेर आउने ठाउँ, मजदुर जम्मा हुने ठाउँ, स्कुल खुल्नु अघि अभिभावक हिँड्ने बाटो, बस पार्क। साँझका लागि नाइट बस छुट्नु अघि लेमन टी र ब्ल्याक टी धेरै बिक्छ। एक नियम सम्झनुहोस्, जहाँ हतार हुन्छ, त्यहाँ चिया बिक्छ। कुन समयमा जानु? बिहान 4:30 देखि 9 बजेसम्म सबैभन्दा राम्रो समय।
किनकि त्यो बेला चिसो हुन्छ, मान्छे हतारमा हुन्छ र घरमै चिया बनाउन समय हुँदैन। साँझ 5:30देखि 8 बजेसम्म। नाइट बस छुट्नु अघि लेमन टी र ब्ल्याक टी धेरै बिक्छ। 3। चिया बेच्दा कसरी उभिने? अब त्यो ठाउँमा पुगिसकेपछि के गर्ने? पहिलो कुरा, भागेर नबेच्ने, डराएर नबेच्ने, लुकेर नबेच्ने। सिधा उभिने, थर्मस अगाडि राख्ने, कप सफा राख्ने। मान्छेले पहिले चिया होइन, तपाईंलाई हेर्छ। यदि तपाईं डराएको देखिनुभयो भने ग्राहक पनि डराउँछ। यदि तपाईं आत्मविश्वासी देखिनुभयो भने ग्राहक आउँछ। 4। ग्राहकसँग कसरी बोल्ने? धेरैलाई डर लाग्छ। के भनेर बोल्ने? सरल बोल्नुहोस्। तातो चिया लिनुहुन्छ? दुध चिया छ, लेमन टी छ, बस। ठूलो भाषण चाहिँदैन। न चिच्याउनुहोस्, न लुकेर बस्नुहोस्। मध्यम स्वरमा दोहोर्याउनुहोस्, तातो चिया छ है, तातो लेमन टी। मान्छेले 2-3 पटक सुन्छ, त्यसपछि आफै आउँछ। 5। अब आउँछ सबैभन्दा गाह्रो कुरा, लाज हटाउने। धेरैको मनमा यस्तो हुन्छ, मान्छेले के भन्लान्, मलाई देखेर हाँस्लान्, चिया बेच्नु लाजको कुरा हो कि? अब यही ठाउँमा दिमाग बदल्नुपर्छ। एउटा कुरा बुझ्नुहोस्, चोरी लाजको कुरा हो, भिख माग्नु लाजको कुरा हो, काम गर्नु लाजको कुरा होइन। चिया बेच्नु इज्जतको काम हो, किनकि तपाईं कसैलाई ठग्नु भएको छैन, कसैको पैसा खानु भएको छैन, सेवा दिनुभएको छ। त्यसैले छाती फुलाएर बेच्नुहोस्। 6। कपडामा लेख्ने सन्देश, सबैभन्दा शक्तिशाली कुरा। अब यहाँ एउटा स्मार्ट उपाय आउँछ। तपाईं खाली उभिएर चिया चिया भन्नुभन्दा एउटा सानो सन्देश कपडामा लेख्नुहोस्, जुन सन्देशले मान्छेको आँखा तानोस्, मन छोओस् र उसले चिया अर्डर गरोस्। कपडामा लेख्न मिल्ने सन्देशहरू: किन जाने विदेश, आफ्नै देशमा पसिना बगाउँ। काम सानो होइन, सोच सानो हुन्छ। के चिया बेच्नु लाज मान्नुपर्छ र? आजको चिया भोलिको भविष्य। काम गरौँ, बहाना होइन। श्रम इज्जत हो। काम खोज्ने होइन, काम आफै सृजना गर्ने हो। यी वाक्य ठूलो पोस्टर होइन, सफा सेतो टिसर्टमा कालो अक्षरले प्रिन्ट गराउनुहोस्। जब तपाईं त्यो कपडा लगाएर चिया बेच्नुहुन्छ, मान्छेले पहिले वाक्य पढ्छ, पछि तपाईंलाई हेर्छ, पछि चिया अर्डर गर्छ। यसलाई भन्छ साइलेन्ट मार्केटिङ। बोल्नु नपरी प्रचार हुनु। किन यो तरिका काम गर्छ? किनकि नेपालमा सबै विदेश जान चाहन्छन्, सबै काम लाज मान्छन्, सबै पैसा चाहन्छन्, तर काम गर्ने कम छन्। जब मान्छेले तपाईंको कपडामा लेखिएको पढ्छ, किन जाने विदेश, आफ्नै देशमा पसिना बगाउँ, उसको दिमागमा एउटा कुरा आउँछ, यो मान्छे फरक छ, र फरक मान्छेबाट चिया किन्न मन लाग्छ। व्यवहार कस्तो हुनुपर्छ? तपाईंको व्यवहार सफा, शान्त, सम्मानजनक। कुनै ग्राहकले सस्तो देऊ भन्यो भने नकराउनुहोस्, न झर्किनुहोस्। भन्नुहोस्, दुध राम्रो हालेर बनाएको हो दाइ। यदि किनेन भने मुस्कुराएर भन्नुहोस्, ठिक छ, फेरि लिनुहोला। यही व्यवहारले भोलि ग्राहक फर्किन्छ।
9। याद राख्नुपर्ने मुख्य कुरा। स्टेप 4ले तपाईंलाई यी कुरा सिकाउँछ: सही ठाउँ रोज्न, सही समयमा जान, डर नमान्न, बोल्न जान, कपडा मार्फत प्रचार गर्न। चिया सिर्फ पेय पदार्थ होइन, यो मान्छे र तपाईं बीचको सम्बन्ध हो। अब हामी यहाँसम्म आइपुग्दा चिया कसरी बनाउने थाहा भयो, कति खर्च लाग्छ थाहा भयो, कहाँ बेच्ने थाहा भयो, कसरी बेच्ने थाहा भयो। अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण कुरा बाँकी छ, कमाई कति हुन्छ, खर्च कति हुन्छ, महिनामा कति बचत हुन्छ। स्टेप 5, कमाई र खर्चको हिसाब, सपना होइन गणित। धेरैले भन्छन् चिया बेचेर के हुन्छ र? तर धनी मान्छे भावनाले होइन, हिसाबले निर्णय गर्छ। अब हामी भावना होइन, गणित हेर्छौँ। 1। बिहानको उत्पादन। तपाईंले बिहान 1 घण्टामा करिब 11 लिटर चिया बनाउनुहुन्छ। त्यसबाट करिब 110 कप चिया तयार हुन्छ, 100 ml को कपमा। 2। बिहानको कच्चा पदार्थ खर्च। दैनिक खर्च: दुध बराबर 5.5 लिटर बराबर 550 रुपैयाँ, चियापत्ती बराबर 140 रुपैयाँ, चिनी बराबर 1.2 केजी बराबर 130 रुपैयाँ। अदुवा प्लस इलायची बराबर 50 रुपैयाँ। ग्यास वा बिजुली बराबर 40 रुपैयाँ। कुल 920 रुपैयाँ। 3। बेच्न जाँदा लाग्ने खर्च। पेट्रोल बराबर 1 लिटर बराबर 200 रुपैयाँ। खाजा बराबर 100 रुपैयाँ। पार्किङ बराबर 50 रुपैयाँ। पेपर कप बराबर 120 रुपैयाँ। कुल 470 रुपैयाँ। 4। बिहानको कुल खर्च। 920 प्लस 470 बराबर 1490 रुपैयाँ। 5। बिहानको बिक्री। 110 कप चिया प्रति कप बराबर 25 रुपैयाँ। 110 गुणा 25 बराबर 2750 रुपैयाँ। 6। बिहानको नाफा। बिक्री बराबर 2750, खर्च बराबर 1490, नाफा बराबर 1260 रुपैयाँ। 7। हप्तामा कति कमाई? यदि तपाईं हप्तामा एक दिन बिदा लिनुभयो भने महिनामा काम गर्ने दिन 26 दिन। 26 गुणा 1250 बराबर 32,500 रुपैयाँ बिहान मात्रै। 8। साँझको कमाई थप्दा। साँझ नाइट बस छुट्ने ठाउँमा लेमन टी, ब्ल्याक टी, दुध चिया कम्तीमा 55 कप बेच्नुभयो भने दैनिक साँझको नाफा बराबर करिब 625 रुपैयाँ। 26 दिन गुणा 625 बराबर 16,250 रुपैयाँ। 9। कुल मासिक आम्दानी। बिहान बराबर 32,500, साँझ बराबर 16,250, कुल बराबर 48,750 रुपैयाँ। 10। अब आफ्नो खर्च घटाऔँ। तपाईंको मासिक व्यक्तिगत खर्च करिब 35,000 रुपैयाँ। खाना, कोठा, पेट्रोल, मोबाइल, सामान्य खर्च। 48,750 माइनस 35,000 बराबर 13,750 रुपैयाँ बचत।
यसलाई हल्का नसम्झनुहोस्। अब सोच्नुहोस्, तपाईं दिनमा 5-6 घण्टा मात्र काम गर्दै हुनुहुन्छ। दिउँसो समय खाली हुन्छ, मासिक 13-14 हजार बचत हुन्छ, काम आफ्नो हुन्छ, कसैको डर हुँदैन। यही पैसा भोलि अर्को स्कुटर, अर्को थर्मस, अर्को मान्छे, अर्को ठाउँ बन्न सक्छ। यही नै बिजनेसको बिउ हो। मानिसले गर्ने सबैभन्दा ठूलो गल्ती। धेरैले यस्तो भन्छ, पहिले ठूलो काम गर्छु, पहिले धेरै पैसा भएपछि सुरु गर्छु। तर सही बाटो के हो भने सानो सुरु, हिसाबमा चल्ने, विस्तार गर्दै जाने। आज चिया, भोलि दुईवटा चिया, पछि पाँचवटा चिया। यही नै सिस्टम बनाउने बाटो हो। यो काम कसका लागि हो? यो काम काम गर्न लाज नमान्नेका लागि, 20-35 वर्षका युवाका लागि, विदेश जान नसक्नेका लागि, आफ्नै खुट्टामा उभिन चाहनेका लागि, बिहान उठ्न सक्नेका लागि। यो काम बहाना खोज्नेका लागि होइन, मोबाइल स्क्रोल गरेर पैसा चाहनेका लागि होइन, सजिलो मात्र खोज्नेका लागि होइन। मुख्य कुरा के हो? यस व्यवसायमा ठूलो भाडा छैन, ठूलो स्टाफ छैन, ठूलो मसिन छैन, ठूलो जोखिम छैन, तर छ मेहनत, समय, अनुशासन, आत्मसम्मान। अब अन्तिम प्रश्न। अब सोच्नुहोस्, यदि तपाईंसँग 3.5 लाख छ भने के तपाईं त्यो पैसा सुताएर राख्नुहुन्छ कि त्यसलाई काममा लगाउनुहुन्छ? किनकि पैसा सुत्दा खतम हुन्छ, पैसा चल्दा बढ्छ। सानो काम, ठूलो सोच। अब यहाँ हामी अन्तिम कुरामा पुग्यौं। तपाईंले देख्नुभयो, चिया बेचेर केवल पेट पाल्ने कुरा होइन रहेछ। चिया बेचेर जीवन चलाउने सिस्टम बन्न सक्छ। तर अब अर्को कुरा पनि जोडौँ, बाँकी समयलाई पनि पैसामा बदल्ने तरिका। तपाईंले बिहान चिया बेच्नुभयो, साँझ अलिकति चिया बेच्नुभयो। अब बीचको समय, दिउँसोको समय खाली छ। त्यो समयमा तपाईं त्यही स्कुटर वा बाइकबाट पठाओ, इनड्राइभ वा यस्तै राइड सेवा गर्न सक्नुहुन्छ। यदि तपाईंले दिनमा करिब 3 घण्टा मात्र राइड गर्नुभयो भने कम्तीमा दैनिक 250 रुपैयाँ बचत गर्न सक्नुहुन्छ। अब हिसाब गरौँ, 250 इन्टु 26 दिन बराबर 6500 रुपैयाँ महिनाको। अब यसलाई चिया बेचेर बचेको 13,750 रुपैयाँसँग जोडौँ। 13,750 प्लस 6500 बराबर 20,250 रुपैयाँ बचत। सोच्नुहोस्, बिहान चिया, साँझ चिया, बीचमा राइड, सबै खर्च घटाएर महिना 20,000 जति बचत। यो सपना होइन, यो गणित हो।
यो मोडेल के हो? यो मोडेलको अर्थ एउटा मात्र काममा अड्किनु होइन।
समयलाई धेरै दिशाबाट प्रयोग गर्नु। एउटै साधनबाट दुई आम्दानी बनाउनु। स्कुटर चिया बेच्ने साधन पनि, राइड गर्ने साधन पनि। यही नै गरिब सोच र बिजनेस सोचको फरक हो। गरिब सोच भन्छ, एउटै काम गर्छु। बिजनेस सोच भन्छ, एउटै साधनबाट दुई आम्दानी बनाउँछु। यो अडियो किन बनाइएको हो? यो अडियो मनोरञ्जनका लागि मात्र होइन। यो नेपाली युवालाई विदेश होइन, नेपालमै केही गर्न सकिन्छ भन्ने आशा देखाउन बनाइएको हो। यो सुन्ने मात्र अडियो होइन। यो गरेर देखाउने विचार हो। अब तपाईंलाई एउटा प्रश्न। यदि तपाईंले यो अडियो सुनेर म पनि यही तरिकाले चिया बेच्न सुरु गर्छु भन्ने निर्णय गर्नुभयो भने? हामी दर्शक मात्र रहन चाहँदैनौँ। हामी साथी बन्न चाहन्छौँ। त्यसैले आज यहाँ हामी एउटा प्रतिबद्धता गर्छौँ। यदि यो अडियो सुनेर दुईजना युवाले यो चिया व्यवसाय वास्तवमै सुरु गर्नुभयो भने हाम्रो तर्फबाट ती दुईजनालाई सानो थर्मस किन्न पुग्ने रकम स्वरूप प्रति व्यक्ति रुपिज 5000 सहयोग गरिनेछ। तर त्यसका लागि तपाईंले पहिले काम सुरु गर्नुपर्छ, किनकि हामी सोचलाई होइन, साहसलाई सहयोग गर्छौँ। हामी के बन्न चाहन्छौँ? हामी केवल अडियो बुक बनाउने च्यानल होइनौँ। हामी नेपाली युवालाई नेपालमै केही गर्न हौसला दिने साथी बन्न चाहन्छौँ। यो आवाज सिर्फ सुन्ने आवाज होइन। यो आवाज कुनै दिन कसैको पसल खोल्ने कारण बन्न सक्छ, कसैको विदेश जाने योजना रोक्ने कारण बन्न सक्छ, कसैको आफ्नै खुट्टामा उभिने पहिलो कदम बन्न सक्छ। यदि तपाईंसँग 3.5 लाख छ भने त्यो पैसा सुताएर खतम नहोस्। त्यो पैसा चलाएर जीवन बनोस्। सानो काम लाज होइन। लाज त सक्दा नसक्ने बहाना हो। चिया बेच्नु सानो देखिन सक्छ, तर आफ्नै पसिनाबाट जिन्दगी बनाउनु ठूलो कुरा हो। यदि यो अडियोले तपाईंलाई अलिकति पनि हिम्मत दिएको छ भने आज एउटा कुरा लेख्नुहोस्: म सुरु गर्छु। किनकि सुरु नगरेसम्म सबै कुरा कागजमै रहन्छ। आज सोच बदल्नुभयो भने भोलि बाटो बदलिन्छ र बाटो बदलियो भने जीवन बदलिन्छ। हामी यस्तै जीवन उपयोगी साँचो कुरामा फेरि भेट्नेछौँ। तपाईं आफ्नो निर्णयको प्रतीक्षा गर्नुहोस्।